नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेकपा एमाले र बहुमत सरकारको विषयमा चर्चा परिचर्चा गर्दैछौँ, किनभने एकाएक नेकपा एमालेको पार्टी मुख्यालय च्यासलमा छ। च्यासलमा रहेको त्यो पार्टी कार्यालय भूमि आयोगले भूमि सुधार जुन रहेको छ त्यो संस्थाले के भनेको छ भने, सरकारले के निर्देशन दिएको छ भने तत्काल त्यो पार्टी कार्यालय त्यहाँ हटाउनको लागि, सार्नको लागि भनेर सरकारबाटै त्यो निर्देशन र जग्गा खाली गरिदिनको लागि निर्देशन आइसकेको छ। अब नेकपा एमाले सरकारको यो कदमलाई कुन रूपमा लिन्छ र अब नेकपा एमाले त्यहाँ नयाँ भवन बनाउने भन्ने पनि समाचार बाहिरिएको थियो। अब यो मुख्यालय पार्टी कार्यालय कहाँ सार्छ र सँगसँगै यो सरकारको निर्णयलाई, निर्देशनलाई चाहिँ नेकपा एमाले कुन रूपमा लिन्छ, त्यसमा पनि के भनिएको छ भने सांसदहरूले अब संसद खुलाउनु पर्छ र सँगसँगै सीमाका विषयमा, लिपुलेखका विषयमा चाहिँ संवाद गर्नको लागि चाँडो भन्दा चाँडो आफ्नो भूमिका विषयमा भारतसँग, चीनसँग छलफल गर्नको लागि सांसदहरूले सरकारलाई पनि भनिरहेका छन्। र अहिले मुलुकमा दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, प्रतिपक्षमा नेकपा एमाले रहेको छ। उसले संसद र सडकमा कस्तो भूमिका खेल्छ त? सरकारको एक महिनालाई नेकपा एमाले कुन रूपमा लिएको छ त? यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका सांसद हुनुहुन्छ राजेन्द्र राईज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
यहाँलाई हार्दिक धन्यवाद छ।
स्वागत छ यहाँ। अब एउटा सूचना प्राप्त भएको छ, बहुमतको सरकारले के निर्देशन दिएको छ भने तत्काल रूपमा चाहिँ एमालेको पार्टी कार्यालय खाली गर्नको लागि भनेर, यो निर्देशनलाई कुन रूपमा लिनुहुन्छ?
पहिलो कुरो त मलाई अहिले जानकारी भयो होइन, मलाई अहिले थाहा भयो।
हजुर
त्यो हाम्रो एउटा तुलसीलाल प्रतिष्ठानमा हामीले पार्टी कार्यालय राखेको हो।
हजुर।
त्यो जग्गाको बारेमा समग्र मलाई धेरै जानकारी छैन, तर के चिज हो भने अब सरकारले निर्णय गरिसकेपछि त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गरेर जानुपर्छ, यसो
ए भनेपछि सरकारको निर्देशनलाई चाहिँ तपाईँले स्वतः रूपमा चाहिँ यथाशिघ्र रूपमा पालना गर्नुहुन्छ, कुनै प्रतिशोध, कुनै आवेग आक्रोश होइन त्यसो भए।
पालना गर्नुपर्छ। यस्तो हो, उसले जुन ढङ्गले अहिले यो सरकार बनिसकेपछि रवैया देखाएका छन् त, यो रवैया बेठिक छ, यसले लोकतन्त्रको मूल्य मान्यता भन्दा बेठिक ढङ्गले गइरहेको छ, त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब पार्टी कार्यालय खाली गराउने कुरोमा चाहिँ अब मैले पनि बुझ्छु, म बुझिरहेँ होइन, राम्रो ढङ्गले बुझिसकेको छैन।
हजुर। यो सुन्दा चाहिँ कस्तो लाग्यो पार्टी कार्यालय त्यहाँबाट हटाउनु पर्ने होइन, जुन आदेश निर्देशन भयो नि,
यो अब यसलाई यसो गरौँ, के गर्दा नि यदि
यो नियोजित हो कि स्वाभाविक हो?
त्यो प्रतिष्ठानको कार्यालय चाहिँ होइन अब कसरी बनेको छ, तुलसीलाई एउटा नेताको नाममा बनेको, एउटा आन्दोलनको नाममा बनेको होइन, त्यो त जसले कम्युनिस्ट पार्टी स्थापना गर्ने जुन योगदान छ नि त तुलसीलाल मध्याको, त्यसकै नाममा बनेको प्रतिष्ठान हो।
हजुर।
अब त्यसको बारेमा मलाई के लाग्छ भने अब त्यो भवन बनाउने कुरोमा चाहिँ अब कतै अरूतिर परेको छ होला कारणबाट उसले चाहिँ निर्देशन गर्यो होला, र त्यस्तो हो भने निर्देशनलाई पालना गर्नुपर्छ।
अब तपाईँहरू जान चाहिँ कहाँ जानुहुन्छ त फेरि? पार्टीले कहाँ खोले नयाँ भन्ने कुरा पनि उठ्याएको थियो बिचमा।
यो जनताको प्रिय पार्टी हो नेकपा एमाले। यो पार्टीको राख्नको निम्ति हामीलाई कुनै पनि समस्या छैन। हामीले बल्खु पनि बनाउने भनेकै छौँ, अन्त पनि हामी बनाउने प्रयत्न गरिरहेका छौँ होइन। केही विवाद आएर हामीले चाहिँ स्थगित गरेको र पार्टी कार्यालय राख्नका निम्ति कुनै समस्या छैन, कुनै समस्या छैन।
छैन कुनै पनि समस्या, नयाँ ठाउँमा खोजेर तपाईँहरू सर्नुहुन्छ त्यसो भए कुनै अप्ठ्यारो छैन होइन?
छैन, छैन,
किनकि पार्टी कार्य बेला बखतमा वर्षामा डुब्ने पनि खतरा थियो होइन, त्यो चुनौती पनि थियो नि त होइन?
खतरा थियो, चुनौती थियो, त्यो समस्या छैन।
त्यसो भए सार्नुहुन्छ, सरकारको निर्देशन पालना गर्छ नेकपा एमाले।
पालना गर्नुपर्छ, पर्छ। विधिको शासन मान्ने पार्टी किन गर्दैन?
अब सरकारको यो कदमलाई, एक्सनलाई सरकार त विभिन्न विषयवस्तुमा त गइरहेछ नि, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अब फागुन 21 को निर्वाचनले आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभिमत दियो, तिमीले 5 वर्ष राम्रो ढङ्गले शासन गर, देशको विकास र सुशासन समृद्धि काम गर भनेर जिम्मा जनताले दिइसकेपछि जुन ढङ्गले उसले काम गर्नु सुरुवात गरेको छ, यो काम गर्नु सुरुवात गर्दा मलाई के लाग्थ्यो भने यसलाई एकैचोटि हुटुटीको आधारमा भन्दा नि सबैसँग सरसल्लाह होइन छलफल गरेर अगाडि बढेको भएदेखि हुन्थ्यो जस्तो मलाई लाग्छ। किन जस्तै उदाहरणको निम्ति सुकुम्बासीको देखियो नि त समस्या, जटिल समस्या भयो नि त, जटिल समस्या भयो।
हजुर
अब सुकुम्बासीको घर भत्काइराख्दाखेरि एउटा सूचना पाउनु पर्थ्यो नि त, सूचना समेत दिएन, एकैचोटि आतङ्ककारी गतिविधि जस्तो डाङडुङ डोजर लाएर भत्काउन थाल्यो। यो बेठिक हो, उसले सल्फल गरेर छल्ला गरेर अगाडि बढ्नु पर्थ्यो। यो लोकतन्त्रको जुन छ नि विधिको शासनभन्दा भिन्न ढङ्गले अगाडि बढ्यो। यो मलाई लाग्छ यसरी नगयो भने कहिले दुर्घटनामा पर्न सक्छ।
ए भनेपछि यो सरकारले चाल्नुपर्ने कदम चालेन त्यसो भए होइन?
अनि ठिक ढङ्गले चालेन, चाल्न परेन। आज सुकुम्बासीका छोराछोरी पढ्न नपाएर रोइरहेछन्। आज
होइन, निजी विद्यालयमा भर्ना गर्ने भनेको छ सरकारले।
सुन धेरै हल्ला हो, उसले उसको किताब कहाँ छ होइन, हिजो पढाइ गरेको साथी कहाँ छ होइन, हिजो उसको स्कुल कहाँ छ भन्ने पनि थाहा पाउने स्थिति भएन। अब कहाँ पढ्ने भन्ने त बिजोग भयो नि त, स्थिति त्यस्तो
भनेपछि सुकुम्बासीको सवालमा पनि सरकार चुक्यो, त्यसो भए कमजोर देखियो होइन?
त्यो के हो, कमजोर देखियो।
जुन प्रक्रियाको जानु त्यसमा भएन, त्यसो भए विधि अनुसार गएन सरकार।
गएन गएन गएन। कुनै पनि मानिसलाई त सूचनाको जानकारी हुनुपर्छ नि, पर्दैन त। हामीले भनेको छौँ लोकतन्त्रको विकल्प लोकतन्त्र हो, विधिमा चल्न पर्छ होइन।
हजुर
कोही मान्छेले केही गर्नु पर्यो भने जनताले जानकारी पाउनु पर्यो, परेन? त्यो त नदी कानुन त अगाडि बढ्यो हेर्नुहोस्, फटाफट अगाडि बढिरहेको छ हेर्नुहोस्।
हो।
र त्यसले के निम्ताउँछ भने त्यसरी नगयो भने दुर्घटना निम्ताउँछ।
त्यो सरकारले गर्नुपर्ने काम हो नि त, त्यो प्राथमिकतामै थियो नि त, चुनावी एजेन्डामा थियो रासोपाको प्रमुख रूपमा।
होइन, गर्नुपर्ने काम एउटा पार्टी हो। सुन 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 सुन, चुनावको एजेन्डा थियो, राम्रो चिज हो, त गर्नै पर्थ्यो, हामीले पनि गर्दै आएको चिज हो, यसमा दुविधै भएन। तर प्रक्रिया विधि उसले के गर्नु पर्थ्यो भने सबै सुकुम्बासीले डाकेर को को सुकुम्बासी हो होइन, त्यो पहिला उसले चाहिँ छुट्याउनु पर्थ्यो होइन, को सुकुम्बासी होइन, कसको ठाउँमा कहाँ जग्गा छ भनेर फाइनल गरेर गएको भए त राम्रो हुन्थ्यो।
हजुर। ए भनेपछि आफ्नो मन लाग्ने हिसाबले जबरजस्ती तरिकाले प्रवेश गर्यो होइन?
जबरजस्ती यहाँ प्रवेश गर्यो
पहिले काङ्ग्रेस एमाले नसकेको विषय हो नि त यो होइन?
होइन होइन होइन, त्यस्तो होइन।
सरकारले आँट गर्यो नि, साहस त गर्यो नि।
हामीले त भूमि आयोग बन्न क्रमिक रूपमा सुकुम्बासीलाई जग्गाको लाल पूर्जा दिँदै आएको 77 जिल्लामा भएको ठाउँमा हामीले क्रमिक रूपमा गरेको हेर्नुहोस् होइन। कतिपय ठाउँमा धेरै मान्छेले सुकुम्बासीले जग्गा धनी पूर्जा पाइसकेछन्, तर काठमाडौँको ठाउँमा के के प्राविधिक कुराहरूले गर्दाखेरि जो आयोग बन्यो त्यसले कामको गति त निरन्तर लाँदै थियो। लाँदै भएपछि के भयो, जेनजी आन्दोलन भयो, जेनजी आयोग निर्वाचन भयो, अनि त्यसले गर्दा काम त ढिलो त हुनै भयो नि, स्वाभाविक हो नि त।
हजुर।
निर्वाचन प्रधान कुरो भयो भएन, निर्वाचनतिर हामी लाग्यौँ होइन, त्यसले गर्दाखेरि कतिपय ढिलो भएको यो हाम्रै कुरा हो, हामीले नै गर्दै आएको चिज हो। हामी होइन होइन नयाँ कुरा, किनभने घाँस बाँस र कपास होइन, शिक्षा स्वास्थ्य
ए नयाँ कुरो विषयवस्तु होइन त्यसो भए। रोजगार।
रोजगार जस्तो महत्त्वपूर्ण उठाएको यो देशमा जति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले स्थापना भएदेखि नै यो आवाजहरू उठाएर यिनको निम्ति सेवा गर्दै आएको पार्टी हो होइन। यिनको हित गर्न आएको पार्टीलाई हामीले यसबारेमा जुन गतिको साथ काम गर्नु पर्थ्यो, प्राविधिक रूपमा होइन, काम ढिलो भयो, तर हामी यसकै पक्षमा दृढ उभिँदै आएको हो नि त।
भनेपछि अब सुकुम्बासीको सवालमा सरकारले त सल्ट्याउला नि त होइन, पहिचान गर्ने अनि व्यवस्थित गर्ने होइन?
त्यो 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 हेर्न पर्खिन बाँकी छ।
ए
आज देशव्यापी जुलुस किन आयो त? हिजो जो अहिले सरकारको नेतृत्व गर्ने पार्टी सभापतिले भन्नुभएको थियो नि त, सुकुममाथि कसैले कड्के आँखाले हेऱ्यो भने मात्रै पनि डोजो हस्तक्षेप त्यसको प्रतिवाद गर्नका निम्ति म छाती खल्लाउँछु, मेरो दायित्व मेरो जिम्मेवारी, तपाईँहरू चिन्ता नलिनुहोस् भनिरहेको बखतमा एकै महिना केही समय पुग्ने साथ चाहिँ अनि सुकुममाथि त आक्रमण भयो नि त।
हजुर।
यो आक्रमण हो, किन आक्रमण हो भने होइन, सुतिरहेको मान्छेमाथि मान्छे हुन्छ नि त, त्यति मात्रै भने मान्छेको ज्यान गयो नि, गएन, दुईजना मान्छेको ज्यान गएन। यो त अहिलेको सरकारको कारणले गरेर हेर्नुहोस्। हामी के भन्छौँ भने निर्दोष मानिसहरूलाई, निर्दोष जनतालाई बिना गल्ती दोषी बनाएर आत्महत्या गर्ने वातावरण बनाउनुहुन्छ हुँदैन थियो। सरकारले यो गर्ने चिज हो, यसले सरकारले मान्छे मार्यो,
सरकारले मान्छे मार्यो त्यसो भए? सदस्य तपाईँहरूको भाषामा त्यही हो।
मान्छे मार्यो बनायो,
बिचली पार्यो होइन? अब तपाईँहरू त सुकुम्बासीको सवालमा त बोल्नुहुन्छ होला नि त, उहाँलाई रेखदेख गर्नको लागि त प्रतिपक्ष पनि त उभिनुपर्ने होला।
बिचल्नी पार्यो होइन नि। बोल्ने भन्दा नि हिजो हामीले काम पनि गर्दै आएको, हामी यो सदनमा हाम्रो तर्फबाट दह्रो ढङ्गले प्रतिवाद हुन्छ।
हजुर। ए 28 गते सदन डाकिएको छ, सदनमा एजेन्डा के हुन्छ नेकपा एमाले?
होइन, यस्तो यस्तो पहिलो कुरो सरकारले ल्याउने बिजनेस हो, त्यसबारेमा व्यापक रूपमा हामी छलफल पनि गर्नेछौँ। र अर्को कुरो अहिले देशको समसामयिक स्थिति छ नि त, यसको बारेमा दह्रो ढङ्गले प्रतिवाद गर्छौँ। हामीले के भनेको छौँ भने सुशासन होइन एउटा कुरो। अर्को कुरो विधिलाई टेकेर हामी अगाडि बढ्नुपर्छ भनेको छु नि त। आज यो सरकारले विधिलाई टेक्यो, हेर्दा हेर्दै सदन डाक्यो, आह्वान गर्यो होइन, अनि सदन स्थगित गर्यो। सदन स्थगित गरेर के गर्यो?
अध्यादेश,
कार्यपालिकाले व्यवस्थापिकामाथि हस्तक्षेप गरी अध्यादेश ल्यायो। यो विधिभन्दा भिन्न हो, यो हामीलाई मान्य हुने छैन।
त्यसो भए संवैधानिक परिषद सम्बन्धीको अध्यादेश पनि।
सुन्नु, यो हामीलाई मान्य हुने छैन।
हजुर।
यस कारणले मान्य हुने छैन, सदन हुँदाहुँदै कानुन बनाउने कुरोमा सदनले बनाउने हो नि त, बनाउने हो। यो कुरो उसले जुन छ नि, अहिले के देखिन्छ भने मलाई के लाग्छ भने यो बालेनको सरकार यसो हेर्दाखेरि दासयुगतिर जान खोज्दैछ, जनतालाई त्यस्तो उसले सम्झेछ, तर यसको दर प्रतिवाद छैन, छैन, दर प्रतिवाद हुन्छ
ए, जनहितमा काम गरेको छैन त्यसो भए सरकारले? सरकार त त्यही भन्दैछ, अध्यादेश भनेको चाहिँ छिटो सुविधा पुर्याउनको लागि फास्ट ट्र्याकमा जान खोज्यो सरकार भनेर गरिरहेछ त।
त्यो ठिक हो नि। अनि सदन डाके सदन चाहिँ किन स्थगित गर्दा? सदनमा छलफल गर्दा हुँदैन थियो, कानुन बनाउनु ठाउँ हो नि त। त्यसो भने फास्ट ट्र्याकको बाटो थियो होला त, त्यो गरेर त गरेन नि। उसले नेपाली जनताले फागुन 21 गते दिएको मत होइन, मतको उसले व्यवस्था गरिकन अपमान गरिकन सार्वभौम संसदलाई आँखा छलेर चोर बाटो गयो,
अपमान गर्यो, चोर बाटो अपनाइयो सरकारले।
चोर बाटो अपनायो।
त्यसो संसद त प्रतिपक्षको भन्छन् होइन, अब कसरी चाहिँ तपाईँहरू प्रस्तुत हुने तयारी के छ त? तपाईँ एउटा सांसद हुनुहुन्छ होइन, यस्तो रासोपाको हुइम थियो, त्यसलाई पनि चिरेर तपाईँले चुनाव जितेर आउनु भएको छ।
हाम्रो अब पर्सि शनिबारको दिन हाम्रो दलको मिटिङ बस्दैछ।
हजुर।
त्यो दलको बैठकबाट हामी एउटा के निष्कर्ष निकाल्छौँ भने अहिले सरकारसँग दम्ब छ नि त, यो दम्ब चाँडो दम्ब देखायो होइन, यसले गरेका जनता विरोधी राष्ट्र विरोधी गरेको कामको विरुद्धमा हामी दह्रो ढङ्गले प्रतिवाद गर्ने एउटा निष्कर्ष साथ हामी सदनमा उपस्थित हुन्छौँ। त्यो सदनमा उपस्थित भइराख्दाखेरि यदि अझै पनि सरकारले गलत बाटो हिँड्यो भने त्यसको दह्रो ढङ्गले प्रतिवाद गर्छौँ। हामीले बारम्बार भनिरहेछौँ, यो लोकतन्त्र हामीले लिएको यो गणतन्त्र, हामीले लिएको लोकतन्त्र गणतन्त्रमा उसको योगदान छैन। अहिले यही लिएको गणतन्त्रमा उसले झन्डा फहराएर बस्न पाएको छ होइन। र हामीले के भनिरहेको छौँ भने तिमी सकेसम्म हामीले बनाएको विधिमा चल है, यो विधिले मात्रै मुलुक अगाडि बढ्छ हामीले भनेको छौँ। जस्तै उदाहरणको निम्ति हामीले बनाएको पिच बाटोमा तिमी हिँड न, तिमी काल्ना कुर्ने किन हिँड्छौ? तिमी काल्ना कुर्ने हिँड्यौ भने तिम्रो गाडी एक्सिडेन्ट हुन्छ भनेर हामीले भनिरहेको छौँ होइन। अब सरकार जसरी जान्छ हामी त्यसको दह्रो ढङ्गले प्रतिवाद गर्न जान्छौँ।
अब यो प्रतिपक्षी छ नि है,
दह्रो प्रतिपक्ष छ,
शक्तिशाली प्रतिपक्षी छ नि, यो बहुमतको सरकारसँग एउटा हुन्छ नि स्वस्थ प्रतिस्पर्धा गर्न सक्ने प्रतिपक्षी छ है, नेकपा एमाले हो।
हामी शक्तिशाली प्रतिपक्ष छ। सुन, एक नेकपा दुविधै छैन। हेर्नुहोस्,
तपाईँहरू खरो रूपमा यी विषयवस्तुमा चाहिँ बहस गर्नुहुन्छ, संवाद गर्छ, छलफल गर्नुहुन्छ, संसदलाई एकदमै पेचिलो बनाउनुहुन्छ नि होइन,
बस गर्छौँ, छलफल गर्छौँ, पेचिलो दह्रो ढङ्गले बनाएर जाने, हामी पेचिलो बनाएर जान्छौँ।
तपाईँहरूले बिजनेस पनि पाउनुहुन्छ नि होइन। अरू के के विषयवस्तुमा चाहिँ बोल्नुहुन्छ खास गरी?
अब हामीले बोल्ने एउटा कुरो त जिल्लाको समसामयिक स्थिति हो, एउटा राष्ट्रको समसामयिक स्थिति हो,
हजुर, सीमाका विवाद पनि अहिले उल्झिरहेको छ।
सीमाको विवाद पनि एउटा महत्त्वपूर्ण पाटो हामी केमा उठाउँछौँ भने यो सिंहदरबार कसले जलायो जवाब चाहियो, यो संसद भवन कसले जलायो जवाब चाहियो, यो सर्वोच्च अदालत कसले जलायो जवाब चाहियो, राष्ट्रपतिको भवन कसले जलायो जवाब चाहियो, थुप्रै मन्त्रालयहरू जले यसको जवाब चाहियो होइन।
लिपुलेखको विषय हेर्नु त।
यसको साथसाथै थुप्रै नागरिकको घरहरू जले, थुप्रै जनप्रतिनिधि घर जलाए, यसको जवाब हामी सरकारसँग माग्छौँ, सरकारले दिनुपर्छ यो जवाब
लिपुलेखको विषयमा चाहिँ बोल्नुहुन्न तपाईँ?
होइन। मैले एउटा पाटो हामी यो सीमाको क्षेत्रमा हामी लिपुलेखको बारेमा पनि हामीले के भन्दै आएको छौँ भने यो देशमा सार्वभौम सत्ताको निम्ति राष्ट्रिय अखण्डता निम्ति कसैले पनि, हामी देश सानो भए पनि, भूगोलमा सानो होला, जनसङ्ख्यामा सानो होला, तर कसैले देशमाथि हस्तक्षेप गरेर हाम्रो लागि मान्य हुँदैन। यसको ढङ्ग दह्रो ढङ्गले हामी प्रतिवाद गर्छौँ। सीमाको पनि दुविधा
सरकारलाई कसरी सघाउनुहुन्छ, नेकपा एमाले कसरी सघाउँछ त यो लिपु सीमाका विषयमा?
सीमाको विषयमा उसले अरू देशसँग होइन कूटनीति भाइचारको सम्बन्ध राख्नु पर्यो, छलफल ढङ्गले गर्नु पर्यो होइन। त्यो ढङ्गले अगाडि बढेर जुन अहिले बाहिर आएको छ नि त हल्ला होइन, पत्र पनि आइरहेछ सीमा सम्बन्धी चाहिँ होइन, दुईटा देशले चाहिँ नेपालमाथि अलिक अन्याय गरेर कि भन्ने छ नि त। यसलाई सुझबुझ साथ हामी दह्रो ढङ्गले यो राष्ट्र जोगाउनै हामी लाग्छौँ।
यो कदम किन चाल्यो त? एकदमै नसोधिकन हाम्रो भूमि मिच्यो किन भारतले? त्यसमा चाइना पनि सहमत भयो।
यसको बारेमा
हिजो चाइनाले चाहिँ नेपालको भूमि हो भने त्यो खालको अभिव्यक्ति दिन्थ्यो, तर नसोधिकन एकलौटी रूपमा उनीहरू चाहिँ होइन लिपुलेकलाई नाका खोल्ने कुरामा अगाडि बढे। कैलाश मानसरोवरमा आवत जावत गर्ने व्यापारका कुराहरू, पूर्वाधारका कुराहरूमा।
यो सरकारको कमजोर हो। सरकारले यसलाई वार्ता गर्नु पर्थ्यो, पहिला संवाद गर्नु पर्थ्यो। यो अहिलेसम्म मैले गरेको चाल पाएको छैन होइन, छैन। यसको निम्ति दर अडान लिएर सरकारले जानु पर्थ्यो। त्यो सरकारको कमजोरी देख्छु म।
ए, सरकार चाहिँ तयारीको साथ जानु पर्यो। आफ्नो भूमि फिर्ता गर्नको लागि सांसदले माग गर्नु भएको छ। तपाईँ पनि एउटा सांसद हो होइन, फिर्ता जसरी पनि गर्नु पर्यो होइन, सरकार सक्छ?
सक्नु परेन, किन सक्दैन? आफ्नो राष्ट्र सक्नु परेन। यत्रो जनताबाट जनमत पाएर अभिमत पाएको सरकारले नसकेर हुन्छ?
यति धेरै शक्ति छ यो सरकारसँग होइन, सक्छ त्यसो भए।
सक्ने वातावरण बनाउनुपर्छ उसले सबै
अब सांसद, हजुर, अब सांसदहरूले त बिजनेस पाउनुहुन्छ नि त होइन। अब संसद चल्ने भयो, अब नीति तथा कार्यक्रम, बजेटका कुराहरू, अब तयारी, किनकि अब जेठ 15 आउन धेरै समय बाँकी छैन।
होइन। अब त समय एकदम थोर छ। अस्ति नै सदन स्थगित गर्नुहुन्न थियो, हान गरिसकेको छ।
हजुर,
छलफल व्यापक रूपमा गरेर जानु पर्थ्यो।
हजुर,
अब थोरै समय छ उसको होइन, थोरै समयमा अब नीति कार्यक्रमको बारेमा व्यापक छलफल गर्नुपर्ने हो, पर्ने समय थोर छ। अब सरकार कसरी जान्छ उसमै भर पर्ने चिज हो। म यति मात्रै भन्न चाहन्छु के भनेदेखि हामीले यो बजेट जुन आइराख्दाखेरि हामीले गर्न पर्ने थुप्रै काम थियो, यसलाई नीति कार्यक्रममा व्यापक रूपमा छलफल गर्नु थियो। यो समय थोरै भयो। अब मलाई के लाग्छ भने प्रतिपक्षहरूलाई धेरै छलफल बोल्न दिएला, आफ्नो सत्ता पक्ष नबोल्ला जस्तो मलाई लाग्छ।
प्रतिपक्षलाई बोलाएन है यस्ता विषयवस्तुमा चाहिँ छलफलको लागि।
अब सदनमा त छलफल हुन्छ नि त।
अब नीति कस्तो, कार्यक्रम कस्तो, बजेट कस्तो आकारको भन्ने कुरा पनि छ नि त।
अब के छ भने हाम्रो देशमा अहिले नीति कस्तो ल्याउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुराकानी हामीले के सोच्नु रहेछ भने हाम्रो देश चाहिँ कृषि प्रधान देश हो। कृषिको क्षेत्रमा हामीले नीति व्यापक परिवर्तन गरेर जानुपर्छ। हिजोको नीतिबाट अब कृषि क्षेत्रलाई हामीले व्यवस्थित गर्न सकेन, कृषि क्रान्ति हुँदैन, कृषिलाई व्यवसायीकरण गर्नु पर्यो।
कृषि क्रान्ति हुँदैन। हजुर,
यसको निम्ति राम्रो खालको नीति ल्याउनु पर्यो। यो नीति लिइराख्दाखेरि मलाई मनमा के लागिरहेछ भने कृषिको क्षेत्रमा अहिले गाउँघरमा राष्ट्रमै राष्ट्रिय समस्या जटिल के भनौँ भने जनताले उत्पादन गरेको चिजहरू बाँदरले खाएर ठुलो समस्या भयो, जटिल छ।
हजुर, ए भारतको आतङ्क छ है।
मान्छेले बाँदरको आतङ्क छ, बालन सरकारको झन् आतङ्क बनायो, हेर्नुहोस् त्यस्तो बनाऊ। यो बाँदरको आतङ्कमा त मान्छे चाहिँ बस्ने सर्ने कुरो धमाधम भइरहेछ, सहरतिर मान्छे आउँदैछ। र यसलाई पनि नीतिमा के ल्याउनुपर्छ भने यसचोटि यो जुन बाँदरको समस्यालाई कसरी समाधान गर्ने भन्ने कृषिमा एउटा नीति ल्याउनु पर्यो। अर्को कुरो के देखिन्छ भने अहिले गाउँघरमा मानिसहरू छैन,
भने घरहरू खालि सुनसान छ गाउँ।
घरहरू खाली किन छ भने सरकारले अब राम्रो खालको नीति लिएर जनसङ्ख्या चाहिँ वृद्धि गर्नुपर्छ। हाम्रो देशमा जनसङ्ख्या एकदम थोर छ, जस्तै अरू देशको तुलनामा होइन, हाम्रो देशमा 10 करोडभन्दा माथि जनसङ्ख्या हुनुपर्छ जनशक्ति उत्पादन गर्नका निम्ति। आज अहिले मान्छेहरूले एउटा मात्रै बच्चा जन्माउँछ, त्यो पनि सहरमा आउँछ, गाउँहरू खाली हुँदै गएको छ। यस्तै हो भनेदेखि पहाडी जिल्लाहरूमा मलाई लाग्छ भने अब 15-20 वर्ष मान्छे हुन्न। यसले गर्दा जनसङ्ख्या वृद्धि गर्ने एउटा राम्रो खालको नीति ल्याउनुपर्छ भने कृषिमा जनसङ्ख्या ल्याउनु पर्ने भयो।
हजुर
यसको साथसाथै मलाई के लाग्छ भने अहिले एउटा नेपाल अत्यन्तै सुन्दर देश हो, राम्रो देश हो,
हजुर, प्राकृतिक स्रोत साधन सबै भएको होइन।
स्रोत साधन भएको देश हो। अनि पर्यटनहरूलाई हामीले कसरी आकर्षण गर्ने त? ती सिलगढी छ इन्डिया होइन, ती बिहार छ, अनि चिन ती छ होइन, त्यहाँका मान्छेहरूलाई कसरी ल्याउन, जनताको इन्कम कसरी बढाउने,
ओ, आय स्रोतमा कसरी वृद्धि गर्ने?
इन्कम कसरी आय स्रोत कसरी बढाउने, गरिबी कसरी हटाउने होइन, यो पर्यटक राम्रो खालको नीति ल्याउनु पर्यो।
हजुर,
यो राम्रो खालको नीति ल्याउनु पर्यो। त्यसै गरी नीति ल्याइराख्दाखेरि अब शिक्षाको क्षेत्रमा हेर्नुहोस्, अहिले शिक्षाको क्षेत्रमा के देखिन्छ भने हामीले जुन किसिमले यो शिक्षामा लगानी गऱ्यौँ नि, यो लगानीले पुगेन। अब शिक्षा क्षेत्रमा लाग्छ फ्री बनाएर जानुपर्छ, नीति आउनु पर्यो। त्यसै गरिकन स्वास्थ्यको क्षेत्र आधारभूत स्वास्थ्य चौकीहरू छ नि होइन, दबाई खाँदा हिजो तुलनामा सिटामोल त खान पायो, तर पनि अब उपचार गर्ने बहुत गाह्रो छ।
हजुर,
स्वास्थ्यको आउनुपर्छ, स्वास्थ्यको क्षेत्रमा पनि यो फ्री गरेर जानुपर्छ होइन।
काठमाडौँ आउनुपर्ने होइन गाउँदेखिबाट।
यी छन्। अनि यसको गरिकन अब तमाम देशव्यापीको आमा दिदी बहिनीहरूले गाग्रोमा पानी खुवाउनुपर्छ नि त, पिठ्यौँमा बोकेर यस चिजको अन्त्य गर्नु पर्यो।
हजुर, हो, घर घरमा धाराको कुरा होइन, एक घर एक धारा भन्ने नीति आएको थियो पहिले होइन, नारा थियो नि त चुनाव जित्नलाई।
यस्तो नीति यो नीति बनाउनु पर्यो। अनि मलाई के लाग्छ भने तमाम युवाहरू बाहिर गएछ नि त, युवाहरूलाई एक ढङ्गको नीतिले बाँधेर ती युवाहरूले देशमै काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। किन गर्नुपर्छ भने अहिले कृषि क्षेत्रमा के देखिन्छ भने थुप्रै सम्भावनाहरू छ नि त, सम्भावना छ। ती मान्छेहरूलाई सानो सानो उद्योग खोल्दा, कारखाना खोलेर ती मान्छेलाई काम दिएर अब नेपालमै बस्नुपर्छ भन्ने मान्यताको विकास गर्नुपर्छ।
भने रोजगारको सिर्जना गर्नु पर्यो, अवसरहरू दिनु पर्यो, उद्योग धन्दा खोल्नु पर्यो त्यसको लागि त, मल कारखाना खोल्नु पर्यो।
रोजगारको सिर्जना खोल्नु पर्यो, सानोतिनो खोल्नु पर्यो, खोल्नु पर्यो। यी मान्यतामा हामी गयौँ भने के देखिन्छ भने यो नीतिहरू बनायो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ र यसले मुलुकलाई अगाडि लान सक्छ।
यही अनुसारलाई मिल्ने खालको बजेट पनि तयार गर्नु पर्यो होइन?
पहिला नीति कुरा
बजेटमा विभेद त गर्नु भएन।
गर्नु भएन, बजेटमा विभेद हुँदैन। किन हुँदैन भने हामी दमदार साथ भन्छौँ।
ए
हिजो उनको नारा के थियो भने हिजोको पुराना पार्टीहरूले सामाजिक न्यायको आधारमा गरेन, हामी गर्छौँ भन्ने मान्यता आएरमा आइसकेपछि मलाई के लाग्छ भने अहिलेको बालेन सरकारले बजेट विनियोजन गरेर सामाजिक न्यायको आधारमा हुनुपर्छ, कुन ठाउँमा के आवश्यक छ त्यो आवश्यक अनुसार हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी राख्छौँ।
भनेपछि बजेट चाहिँ समान तरिकाले वितरण हुनुपर्छ, विगतका विकृतिहरू दोहोरिँदैन होइन?
हुनु त्यसो गर्नु
कर्मकाण्डी मात्रै भयो कि नीति कार्यक्रम बजेट भनेको?
अहिले पनि त्यस्तै होला कि भन्ने शङ्का छ, किनभने समय थोर छ नि त।
ए डर छ भने अझ छलफल तयारीहरू यी कार्यक्रमको लागि पुगेका छैन है।
अब सदन ढिलो डाक्यो पहिलो कुरो त होइन।
हजुर,
अब उनले 28 गतेपछि हामी छलफल
विगतका भन्दा फरक आउने सम्भावना कतिको देख्नुहुन्छ? बजेट, नीति, कार्यक्रम हुन्छ नि, नयाँ कुराहरू किन परम्पराकै रूपमा आउँछ कि?
होइन, हामीले प्रधानमन्त्रीलाई भेट्यौँ क्या, प्रधानमन्त्री छलफल उहाँले के भन्नुभयो भने ठाडो शब्दमा यसचोटि म सुशासनको काम गर्छु अनि अधुरो योजनाहरू पुरा गर्छु, उहाँले यही भन्नुभयो।
हजुर,
अब यहाँ आउने दिनमा अरू योजनाहरू गरौँला उहाँले यही भन्नुभएको छैन।
ए त्यति मात्रै बोल्नु।
अनि उहाँले भन्नुभएको छ सामाजिक न्यायको आधारमा बजेट बाँडफाँट हुन्छ उहाँले भन्नुभएको छैन। अब एउटा प्रधानमन्त्री एउटा क्रमभङ्गै भएको नि त, 35-36 वर्षको मान्छे प्रधानमन्त्री भएको होइन। मलाई के विश्वास छ भने उहाँले तलमाथि गर्नु हुँदैन, तलमाथि गर्नुभयो भने यसको दह्रो ढङ्गले प्रतिवाद हुन्छ।
सरकारलाई तपाईँहरूले चाहिँ निकै चासोको साथ हेर्नु भएको छ त्यसो भए।
चासो साथ हेर्नु, हामी जनताले ऐमत दिएर आइसकेपछि हाम्रो दायित्व त्यही हो। हेर्नुहोस्, हामीले प्रतिपक्ष पनि दह्रो ढङ्गले प्रतिपक्ष भूमिका निर्वाह गर्ने, सरकार भन्दाखेरि राम्रो ढङ्गले जनतालाई सुन्छ।
प्रतिपक्षलाई असल चाहिँ भन्न किन नसकेको तपाईँहरूले, नेकपा एमाले विशेष गरी टसल त्यो देखिन्छ कि सदनमा पनि त्यो देखियो पहिलो अधिवेशनमा पनि।
मलाई के लाग्छ भने नि, हामीले जुन ढङ्गले हामीले थोरै समय सदनमा भूमिका निर्वाह गऱ्यौँ नि त, यो अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर,
किन महत्त्वपूर्ण छ भने हामीले के भन्यौँ भने 23 र 24 जेनजी आन्दोलनमा नि त, यो आन्दोलनपछि कार्की आयोग बनाऊ, यो आयोगले पूर्वग्रह ढङ्गले एकदम हतारमा राम्रो ढङ्गले चाहिँ छलफलै अगाडि गरेर हाम्रो पार्टी अध्यक्ष केपीलाई गिरफ्तार गर्यो नि त, त्यसको दह्रो ढङ्गले हामीले प्रतिवाद गऱ्यौँ नि त, त्यो बेठिक थियो, त्यो चाहिँ प्रतिशोध साध्ने काम गरौँ, त्यो बेठिक थियो, त्यसैले न्यायालयले छोडिदियो नि त होइन, त्यो बेठिक थियो।
प्रतिशोध थियो।
जुन यो इस्युमा त हामीले दमदार कुरा उठायौँ नि त।
भनेपछि संसद र सडकमा चाहिँ प्रतिपक्ष भेटिन्छ र उसले आफ्नो भूमिकालाई सशक्त रूपमा उभ्याउँछ।
हाम्रो भूमिका यो, हामी आम जनता बिचमा पनि जानेछौँ, अहिलेको सरकारले यो काम गरौँ होइन, यो बेठिक गर भनेर हामी सधैँ दह्रो ढङ्गले भूमिका निर्वाह गर्छौँ, भूमिका निर्वाह गर्छौँ।
सदनमा त्यत्तिकै जानुपर्छ होइन? अब सरकार त अध्यादेशबाट भटाभट अगाडि बढ्ने भयो।
मैले अघि भने नि त, यो सरकारले त ठिक ढङ्गले बाटै लिएन नि, यो विधिलाई मेच्ने हो, यसलाई लोकतन्त्रको माया छैन नि, यसलाई किन उसले लिएको लोकतन्त्र होइन नि, हामीले लिएको लोकतन्त्रलाई माया छैन। त्यसले गर्दाखेरि हामीले बनाएको संविधानमाथि पुरै अति आक्रमण गरेर गएको छ, यसको दह्रो ढङ्गले प्रतिवाद गर्छौँ।
ए लोकतन्त्रमाथि चाहिँ आक्रमण गर्यो होइन यो सरकारले, बालेन सरकारले।
आक्रमण गर्यो बालेन सरकारले।
त्यस दिनमा के के भयो के के भएन, त्यस दिनको हुन्छ नि उपलब्धि, अपेक्षा के थियो प्रतिपक्षको नजरले हेर्ने भने?
मलाई के लाग्छ भने नि, जुन राष्ट्र र जनताप्रति उसले गर्नुपर्ने, जुन जनताबाट पाएको अभिमत ठिक ढङ्गले कामहरू गर्नुपर्ने थियो, त्यो उसले लिएको नीतिको कारणबाट उसको यात्रा उकालो छ, तेर्सो छैन। त्यस कारणबाट यो सरकारको मलाई के लाग्छ, यसै गरेर जाने हो भने मुलुक चलाउन सक्ने हुती देखिँदैन।
स्थिर सरकार हो नि, 5 वर्षको लागि जनताले त्यति धेरै मत दिनुभएको छ।
पहिला पनि स्थिर सरकार थियो, कहिले कहिले स्थिर सरकार हुन्छ, यसमा दुविधै भएन।
हजुर।
अहिले चाहिँ यस्तो हो, जनतालाई के भयो भने नि, यसो हेर्दाखेरि लयमा लय मिलायो कि जनताले, लयमा लय मिलायो होइन।
ए हजुर।
यो मत भनेको कस्तो हुँदो रहेछ नि, 1 2 3 4 5 हुन्न, 1 1 11 2 2 22 होइन, 3 3 33 4 4 44 भएर लट्टी पऱ्यो, यसरी
लोटरी लाग्यो त्यसो यो सरकारलाई होइन?
लट्टी लाग्यो, लट्टी पऱ्यो,
यो मतलाई बोक्न सक्ने हैसियत छ यो सरकारको?
अलिक गाह्रो छ।
कठिन देख्नुहुन्छ, चुनौती धेरै छन्।
किनभने यो सरकारले बोक्न सक्ने 30 देखि 50 किलो आयो, 60 देखि 90 किलो भारी भयो, गरुङ्गो छ, गरुङ्गो छ।
ए भारी भयो, धेरै गरुङ्गो छ। भने सरकार चाहिँ जानुपर्ने एउटा बाटोमा अर्को बाटोतिर लाग्यो होइन?
अर्को बाटोमा लागिरहेको थियो, मान्छेले धेरै आशा राखेर गरेको नि त, धेरै थियो नि त।
ओ अपेक्षा त धेरै थियो नि यो सरकारसँग, बहुमतको छ।
त्यो
अनि महँगी पनि बढाएको छ त, खोइ त प्रतिपक्ष बोल्दैन, जनताको ढाड सेकिसक्यो, कहिले यो अनिश्चित महँगी हो कि के हो?
होइन, यस्तो महँगीहरू यसो हामीले यहाँ सुन, अब मलाई के लाग्छ भने नि, जसले हिजो मत दियो नि त केही गर्छ भन्दा, अहिले जनताको घरमा चुलो बल्नु छोडौँ नि,
ओ
उसले पुर्पुरोमा हात राखेर भनिरहेको छ यो घन्टीमा भोट हाल्दा हालेको कारणबाट समस्या यस्तो सिर्जना भन्नु, उनीहरू भन्दैछ यो घन्टीमा भोट हाल्नु चाहिँ महँगी बढ्नु हो त भनेर प्रश्न चिन्ह खडाइरहेछ। हिजो जसले मत हाल्यो त्यसले त कुरा आइसक्यो त, अब हामीले भन्नै पर्ने भएन प्रतिपक्षले, जनता आफैले के भन्यो नि हामीले गल्ती गऱ्यौँ भनिसक्यो त,
हजुर। ए पछि त मानिसक्यो जनताले।
पछि त मानिसक्यो।
अब यसमा चाहिँ तपाईँहरू यो मुलुकको राजनीतिमा नेकपा एमाले मुभ अन चाहिँ कसरी हुन्छ, रणनीति के हो? अब तपाईँहरू निर्वाचनमा थला पर्नु भएको छ होइन, कसरी उभिने, कसरी तङ्ग्रिने?
अब थलै परेको चाहिँ होइन कि अलिक सिट घटेको, थलै परेको होइन।
ए
अब हामीले देशव्यापी रूपमा कार्यकर्ता आम लोक जनता होइन मा हामीले के भनिरहेको छौँ भने नेकपा एमाले कहाँ कहाँ गल्ती गर्यो, नेकपा एमाले कहाँ कहाँ सुधार्नुपर्छ, सच्याउनुपर्छ, कुन कार्यनीति र रणनीति बनाउन सक्दा फेरि हामी नेपाली जनतालाई हामी बिउजाउन सक्छौँ। यही पार्टीले मात्रै मुलुक परिवर्तन गर्छ भन्ने कुरा हामी हिजो भन्दै आएको र त्यसलाई हामीले स्पष्ट पार्ने जरुरी छ। जनताबाट हामीले सल्लाह गर्ने, छलफल गर्ने, कार्यकर्ताबाट हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ।
हजुर।
यही केन्द्रीय कमिटीको बैठकले यसको निष्कर्ष साथ फेरि हामी जनतामा जान्छौँ र जनतालाई अपिल गर्छौँ, जनतालाई आह्वान गर्छौँ। मलाई के विश्वास छ भने अहिलेको सरकारले मुलुकलाई अगाडि बढाउन सक्दैन, फेरि हामी नै
ए चाहिन्छ।
चाहिन्छ भन्ने जनतालाई हामी बनाउँछौँ।
ग्राफ त घट्यो नि त, ओह्रालो यात्रामा छ नि त नेकपा एमाले, अलोकप्रिय भयो, त्यति धेरै लोकप्रिय थियो जनता माझमा बसेको पार्टी।
होइन यस्तो छ, होइन यसो सुन्न, यस्तो मैले भने त हामीले काम गर्ने सवालमा कतिपय तलमाथि भयो होला होइन, अनि कतिपय हामीले जनताको निम्ति राम्रै काम गरेको होइन, त्यो पनि हामीले बुझाउन सकेन होला हो होइन।
ओ
किनभने अहिले तपाईँ सुन्न, गरिबी घटेको छ, जनताको इन्कम बढेको छ, घर घरमा टेम्पो पुगेको छ, घरमा गाडी पुगेको छ, हरेक ठुल्ठुलो स्कुलको विद्यालयहरू बनेको छ, स्वास्थ्य चौकी बनेको छ, पर्यटनको क्षेत्रमा व्यापक अरू अरू देशबाट मान्छेहरू आइरहेछन्, खेल मैदानहरू गाउँ गाउँमा टोल टोलमा बनेको छ होइन। जनताको अधिकारलाई हामीले व्यवस्थित गरेका छौँ। यो ऐतिहासिक काम हो नि, यो कामलाई हामीले कतिपय बुझाउन सकेन होला,
ए प्रचार गर्न सकेन भन्नु खोज्नु भयो?
बुझाउन सकेन होला, प्रचार गर्न सकेन होला। अब मैले भने त यसमा केही गल्ती कमजोरी भने हामी सच्याएर सुधार्ने
तपाईँहरू सच्चिनुहुन्छ नि होइन, यो पटक चाहिँ नेतृत्व सच्चिन्छ नि होइन?
दुविधा छैन, सचिन्छ सचिन्छ सचिन्छ
कहाँ कहाँ कमी कमजोरी भयो त्यसलाई टाल्ने काम, त्यसलाई चाहिँ हुन्छ नि सिमेन्ट भर्ने काम त गर्छ नि अब पार्टीले, पक्की घर बनाउने काम गर्छ नि।
होइन। हामी टाल्ने होइन, हामी टाल्ने काम होइन कि लुगै फेर्ने काम गरिदिन्छौँ, नयाँ रूपान्तर गरिदिन्छौँ हामी त्यसमा।
ए रूपान्तरण, नेतृत्व परिवर्तन हुन्छ अब त्यसो भए एमाले भित्र, किन यो बहस त निर्वाचन पश्चातै तुरुन्तै चलिहालेको थियो, केही नेता त एक्सनमा आइसके।
हुन्छ, किन यो परिवर्तन हुन्छ होइन, चल्दैछ अहिले पनि। किन सुन्न, यस्तो कतिपय कुरामा हतार गर्दा पनि समस्या सिर्जना हुन्छ।
हजुर हो
त्यस कारणबाट हामीले राम्रो ढङ्गले कार्यकर्ताको भावना के छ, कमिटीहरू के भन्छन्, सोचबुझ साथ हामी अगाडि बढ्ने प्रयत्न गर्छौँ।
हजुर। ए भनेपछि तपाईँहरू चाहिँ एउटा गृह कार्यमै हुनुहुन्छ त्यसो भए।
गृहका
अब जनताको एउटा हुन्छ नि चाहना अनुसार चाहिँ पार्टी परिमार्जित हुन्छ, त्यो प्रकारको परामर्श छलफल चल्छ अब पार्टीभित्र होइन?
हुन्छ, कार्यकर्ताको भावना, जनताको भावना अनुसार हामी अगाडि बढ्छौँ।
अह अह त्यो नेतृत्व जनताले पनि पाउँछ, अनि पार्टीभित्र पनि त्यो एउटा हुन्छ।
पाउँछ कि नपाउने कुरै भएन।
त्यसो भए त्यो कोर्समा केही
हुन्छ। हाम्रो पार्टी भनेको त प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने पार्टी हो होइन, त्यसकारण विधिमा चल्ने पार्टी भएको हुनाले सबै खालको अहिले के देखिएछ भने जनताको डिमान्ड होइन, माग अनि कार्यकर्ता माग अहिले धेरै युवाहरू हुनुपर्छ भन्ने छ नि त, त्यसलाई पनि हामी सम्बोधन गर्छौँ।
हजुर। अनि संसद दलको नेता खै त युवा बन्नुभयो सुभाष नेवारलाई तपाईँले सहयोग गर्नु भएन, सपोर्ट गर्नु भएन, म आउँछु भने उहाँले त्यत्रो आँट देखाउनु भएको थियो।
तपाईँहरूलाई भ्रम पर्छ, त्यो होइन। त्यो संसदीय दलको चाहिँ निर्वाचन गर्ने चाहिँ पात्रलाई मैले बनाएको।
ए
किन मैले बनाएको भने मैले आउँछु नि भनेकन उहाँ स्वयं यस्तो भयो, छलफलको क्रममा उहाँहरू सोधै जाँदै हुन्थ्यो, मैले नियमावली छ नियमावली छ जानुपर्छ भनेर मैले मान्यता अगाडि बढाएको हो।
हजुर।
त्यो अनुसार निर्वाचन हुने प्रक्रियामा गएको हो। सुवाङजीले एकैचोटि चाहिँ छलफलै नगरी अगाडि बढिदिनु भयो क्या, उठ्छु भनिहाल्नु भएन, सल्लाह छलफल हुनु पाएन र त्यसलाई अर्को दिन सारा गरेको भए राम्रै हुन्थ्यो होइन, त्यही दिन गर्ने भनेर एउटा परिणाम हो।
ए होइन, अरू पार्टीले युवालाई नेतृत्व हस्तान्तरण गरिरहेको सवालमा एमाले पनि त सक्थ्यो नि त, त्यो लाइनमा जानु पर्थ्यो, दिशामा त खोइ गएन नि त पार्टी।
सक्थ्यो, गर्नु पर्थ्यो होइन, त्यो सिद्धिसीमा जान्छ त्यो होइन, त्यो प्राविधिक कुरो हो कि सुन छैन सुन छैन सुन, त्यो प्राविधिक कुरो हो, यसलाई हामी संचार सुधार जान्छौँ, समय छ अझै।
ब्रेक भयो नि त, ब्रेक लागेको छैन नि होइन नेतृत्वमा। ए भनेपछि तपाईँहरू यो विषयमा पनि गहन अध्ययनमै हुनुहुन्छ, छलफल
अब पार्टी केन्द्रीय कमिटीको मिटिङ बस्नु पऱ्यो नि त होइन, गहन अध्ययन गरेर छलफल गरेर अब बस्छ।
बस्न सकेका छैन है विविध कारणले। अब अध्यक्षज्यू पक्राउदेखि लिएर धेरै कुराहरू लफडा लाग्यो नि त।
बिरामी पनि हुनुहुन्छ यहाँ,
हजुर, भनेपछि अब सहज तरिकाले बैठक बस्छ केन्द्रीय कमिटीको बैठक, त्यसबाट केही
सहज तरिकाले बैठक बस्छ, मुलुकको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति होइन, सहज तरिकाले बस्नै पर्ने हुन्छ।
तपाईँहरू त्यो जनताको विषयमा सोचिरहनु भएको छ नि होइन?
सोचिरहेको छु एकदम हिसाबले।
सुकुम्बासीको त बिल्ली बाट छ,
मैले अघि भने सुकुमासीको जवाब भनिसकेँ त मैले कुरो।
आकाश छानो भएको छ, पानी त्यस्तै परेको छ,
यी इस्युहरूमा सबमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
कसरी चाहिँ जाने भनेर होइन, कसरी सघाउने भनेर त्यो हिसाबले होइन। अब तपाईँको क्षेत्रको चर्चा गरौँ न, आफ्नो जनताको लागि जसको मतबाट तपाईँ आज सांसद बन्नु भएको छ फेरि पनि होइन, पटक पटक तपाईँलाई जनताले अवसर दिएका छन्, के के गर्नुभयो पहिले र अब के गर्नुहुन्छ?
पहिलो कुरो जनतालाई मैले शिरमा राखेको छु, जनतालाई मलाई मनमा राखेको छ। त्यसै कारणबाट जनताको सुख दुःख मैले साथ दिँदै आएको र लगातारमा मलाई जनताले निर्वाचित गर्दै आएको छ।
हजुर,
र मैले जहिले पनि जनतालाई के भन्ने गरेको छु भने तपाईँले दिएको मतलाई म खेर जाने दिने छैन, मैले सुन खेर जाने दिने छैन, मैले त्यो भन्दै आएको छु।
काम चाहिँ के के गर्नुभयो उपलब्धि? हजुर।
र पहिलो कुरो जम्मा 7वटा स्थानीय तह हो, जम्मा 60 वार्ड हो, अनि 60 नै वार्डमा तपाईँ जानुभयो भने आफै तपाईँ छक्क पर्नुहुन्छ।
ए
हरेक ठाउँमा गाडी पुगेको छ,
घर घरमा सुविधा यातायात पुगेको छ त्यसो भए?
पुगेको छ, अनि ठुल्ठुलो बिल्डिङहरू बनेको छ, स्कुलको बिल्डिङहरू, स्वास्थ्य चौकीहरू भव्य भव्य बनेको छ होइन, सबै मानिसहरूले खानेपानीको व्यवस्था भएको छैन। त्यसै गरिकन कृषि क्षेत्रमा हामीले तपाईँलाई भन्न चाहन्छु, यो दाना भन्ने हजुरले सुन्नुभएको छ, यो मात्र 3 अरबको जनताले बेचे।
हो दाना। ए
बेमौसमी तरकारीहरू होइन, 6-7 करोडको चाहिँ बङ्गलादेशमा जान्छ, उत्पादन त्यति भइरहेछ।
भने उत्पादन त्यति हुन्छ।
र त्यसले गर्दाखेरि मलाई के छ, धनुटाका जनताहरू हिजोको तुलनामा धेरै धनी पनि बन्दै आएछन्। र धनुटाका जनतालाई म जहिले पनि हाँसेको देख्न चाहन्छु, जहिले म खुसी बन्न देख्न चाहन्छु।
समृद्धिको बाटोमा लानु पर्यो।
सुन, समृद्धिको छैन, त्यसै त्यसैले गर्दाखेरि हिजोको तुलनामा जनताको खल्तीमा एउटा गैँडा बाघ हुन्थ्यो भने अहिले हात्ती हुन्छ, हजार हुन्छ। अनि हरेकको जनताको गोजीमा 10,000 देखि 20,000 बोकेर हिँड्ने मान्छेको स्थिति छ नि त। त्यो त हामीले नीति बनाएर होइन, हामी जुन दिनदेखि जनप्रतिनिधि भयो नि त्यो दिनदेखि जनतालाई सुरुको साथ सबै क्षेत्रमा सहयोग साथ दिएर हामी अगाडि बढेको जनता खुसी छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जनताले जहिले साथ दिन्छ, यसमा दुविधा भएन, हामीले साथ
भने धनकुटा पूर्वाधारदेखि लिएर आर्थिक समृद्धिको बाटोमा छ, समृद्धि पुगेको छ। त्यसो भए मुहार फेरिया छ धनकुटाको, हिजो र आजमा फरक छ।
पुगेछ। तुलना धेरै फरिएको छ।
के केमा आयो रूपान्तरण?
मैले भने त रूपारमा, खानपिनमा, लुवाइमा, लुवाइमा, अनि शिक्षामा भयो होइन, स्वास्थ्यमा भयो, अनि सबैजना मान्छे हिन्डुलमा भयो, अहिले आन्तरिक पर्यटन तीव्र ढङ्गले बढेको छ।
शिक्षामा, स्वास्थ्यमा, सोचाइमा। धनकुटा हिलेको चर्चा त्यतिकै छ होइन?
राजारानी भन्ने ठाउँ त्यत्तिकै चर्चा छ, अनि नमस्ते झरना त्यत्तिकै चर्चा छ होइन, त्यस्तै छ, छिन्ताङको देवी त्यत्तिकै चर्चा छ। धनुटाका जनताहरूलाई मैले के निवेदन गरेको छु भने तपाईँहरू मेरो भगवान हो, तपाईँहरू मेरो जीवित भगवान हुनुहुन्छ, तपाईँहरूबाट आशीर्वाद लिन म चाहन्छु र तपाईँहरूलाई जहाँ समस्या हुन्छ त्यहाँ समाधान गर्ने मेरो तर्फबाट प्रयत्न पहल हुनेछ भनेपछि धनुटा जनता नि खुसी छ, म पनि खुसी छु।
यो पटक पनि फेरि तपाईँलाई जिताए होइन? वास्तवमा के चाहन्छन् त त्यहाँको जनता? किन विकासले त कहिले पुग्दैन होइन, विकास त वृद्धि भइरहेको हुन्छ। अबको चाहना के हो?
जनता, अब जनता धनकुटा जनता के चाहिरहेछ भने मेडिकल कलेज चाहिरहेछ।
हजुर। ए
मेडिकल कलेज चाहिँ कानुन त प्रदेश सरकारसँग समझदारी सहमति भएर अगाडि बढिरहेछ, एउटा कुरो।
हजुर,
अब दोस्रो कुरो के छ भने यो सरकार बनेपछि अलिक आतङ्क भयो, त्यहाँका जनताहरू आर्थिक समृद्धि गाँजा खेती गर्न चाहन्छ, गाँजा खेती गाँजा खेती गर्न चाहन्छन्, विशाल हुन्छ गाँजा खेती होइन, गाँजा खेती गर्न चाहन्छन् र त्यसको निम्ति कानुन बनाउनका निम्ति म प्रयत्न र पहल गर्नेछु।
गाँजा खेती त्यो सम्भावना छ है, उत्पादन हुन्छ नि गाँजाहरूमा, हामीले विशाल हुन्छ है।
त्यसको साथसाथै मैले के भनेको छु भने हिजो गाँजा खेतीको नाममा निर्दोष मान्छेहरू जेलमा छन् नि, ती मान्छेहरूलाई छुटाउनका निम्ति म प्रयत्न गर्नेछु। त्यो हिजो मेरो चुनावी प्रतिबद्धमा त्यो पनि छ, त्यो एउटा कुरो भयो। अर्को कुरो म के चाहन्छु भने अब जम्मा राष्ट्रिय गौरवको आयोजनाका सडकहरू छ नि, जम्मा 5वटा छ त्यहाँ।
ए राष्ट्रिय गौरवका आए सडकहरू।
5वटा कहाँ छ भने सडक सुन्नुहोस्, एउटा कहाँ छ भने साँगुडीगढीको भेटेटार देखि रवि राकेसम्म एउटा पिच हुँदैछ।
ओहो।
त्यसै गरिकन चतरादेखि अरुण कोरिडोर ओलाङचुङसम्म पिच हुँदैछ। त्यसै गरी चतरादेखि सङ्खुवासभा जाने त्यो बाटो खुल्दैछ। त्यसै गरिकन मध्य पहाडी लोकमार्ग छ नि, मध्य पहाडी लोकमार्ग बसन्तपुरदेखि हिलेसम्म पिच गर्न बाँकी छ। त्यसै गरिकन अब किमाथाङ्का छ नि त, किमाथाङ्कादेखि जोगमैसम्म होइन त्यो बाटो बन्दैछ।
हो, किमाथाङका निकै चर्चाको विषय। हजुर।
यो बाटोहरू चाहिँ पुरा गर्नु त्यहाँका जनता चाहन्छन्, त्यो पुरा गर्ने प्रयत्नमा म लागिरहेको छु। त्यसै गरिकन अब अर्को धरन फुस्से भन्छ क्या, त्यहाँदेखि धनकुटा साँगुडी गरीको वार्ड नम्बर 7 फेदी भन्ने ठाउँमा सुरु मार्ग बनाउनु पर्नेछ।
ए
यो सुरु मार्गको निम्ति एकदम थोरै होइन, चाँडै आयो भने यसको निम्ति म प्रयत्न गर्दैछु। त्यहाँका जनताका यिनै माग छन्, यी माग पुरा हुन्थ्यो म पहला प्रयत्न गर्नेछु सदनमा।
अब राष्ट्रिय योजनाहरू पनि प्रशस्त रहेछ सडकका विषयमा होइन, काम गर्न सक्नुहुन्छ नि त होइन तपाईँले?
किन नसक्ने हेर्नुहोस्, सक्छु नि, म सेवक हो, म शासक होइन नि त, म सेवक हो।
5 वर्षको समय छ। ए सेवक हो।
हेर्नुहोस्, मैले जति बेला चुनाव निर्वाचन जितेँ, जति बेला म मन्त्री बन्दा पनि कहिले शासक बने, सेवक बने, जनताको निम्ति सेवा गरिराखेँ होइन। त्यस कारण म के भन्न चाहन्छु भने धनकुटाको जनतालाई खुसी, धनकुटा जनता हाँसिरहेको देख्न चाहन्छु। यसको साथसाथै
मन्त्री हुँदा पनि तपाईँले कार्यक्रमहरू गर्नुभयो नि होइन, त्यहाँ लानुभयो नि जनताको लागि त के के गर्नुभयो मन्त्री हुँदा?
लगेँ मैले 2 अरब 50 करोड पैसा चाहिँ मैले खानेपानी मन्त्री हुनको लागि एकै सालमा होइन लगेँ।
ए हजुर।
त्यसै गरिकन अब ठुल्ठुला सडकहरू छ नि त, एउटा स्थान तह अर्को स्थान तहमा जाने होइन, जस्तै के भनेदेखि महालक्ष्मी नगरपालिकाको होइन मुडी सुनसरीदेखि डाँडा गाउँसम्म पुग्ने, चान्नोसम्म पुग्ने त्यो काम हुँदैछ, त्यसको प्रयत्न गरिरहेको छु मैले होइन।
हजुर।
त्यसै गरिकन पाखरीबास नगरपालिकादेखि भोजपुर जाने बाटो होइन, त्यो प्रयत्न गरिरहेको छु।
हजुर।
त्यसै गरिकन मुगा हुँदै होइन, पाखरीबास मुगा हुँदै भोजपुर जाने बाटो प्रयत्न गरिरहेको छु। त्यसै गरिकन भेटालबाट चतरा निस्किने बाटो प्रयत्न गरिरहेको छु। थुप्रै त्यस्ता सडकहरू निर्माण भइरहेछन्। त्यसको साथसाथै म तपाईँलाई के निवेदन गर्न चाहन्छु, सातै तहमा हस्पिटलहरू भव्य बन्दैछ। एउटा साँगुडी गरी बाहेक अरू हस्पिटल बनिसकेको छ।
भनेपछि तपाईँ मन्त्री हुँदा चाहे सांसद हुँदाखेरि तपाईँले जनताकै सेवा गर्नुभएको छ, जनहितमा काम गर्नुभएको छ होइन?
जनताकै सेवा जनहित काम गरेको छु।
अझ पनि गर्ने हुटुटी छ, सङ्कल्प छ, आफ्नो योजनालाई सार्थक बनाउनुहुन्छ सपना।
अहिले पनि मैले के गरिरहेको छु भने
हजुर।
सबै मन्त्रीसँग मैले छलफल गरेको छु, भेटघाट गरेको छु। मैले के भनेको छु भने यदि यी योजनाहरू पुरा भएन भने धनकुटाको जनताले मलाई माफी दिँदैन। किन माफी दिँदैन? धनकुटाको जनताको आवाज हो नि, मेरो मात्रै होइन, त्यसको प्रतिनिधि मैले गरेको। मैले त्यो भनिरहेको छु, म एउटा हुलाकी काम गर्ने न हो एमपी होइन, हुलाकी मैले काम गरिरहेको छु होइन, हुलाकी काम गरेको छु, पुल सहज गर्दा काम गरिरहेको छु।
फुलको काम गर्नु पर्यो, सहजकर्ता।
यदि त्यो भएन भने, त्यो माग पुरा भएन के हुन्छ, धनकुटाको जनताको भावनालाई मैले प्रतिनिधि गरेको कारणबाट त्यसो हुन नदिनको निम्ति मैले गर्नुपर्ने पहल प्रयत्न कदम अगाडि बढाउँछु।
हजुर, तपाईँको जस 5 वर्षमा चाहिँ ती योजनाहरू सबै पुरा हुन्छ, त्यसो भए धनकुटामा केही न केही फरक हुन्छ।
सबै पुरा हुन्छ
त्यसो भए
होइन, फरक छैन। जुन दिनदेखि म जनप्रतिनिधि भएँ नि त्योदेखि जनताको जीवन परिवर्तन भएको छ।
स्वरूप फरक छ, जीवनै फरक हो, त्यति उज्यालो पनि ल्याउनु भयो, खुसी ल्याउनु भयो।
त्यति खुसी ल्याएको छु म, यसमा दुविधा छैन।
ए जनताहरू त्यति खुसी छन्, तपाईँ सन्तुष्ट छन् होइन?
खुसी छन्, खुसी भएर त यस्तो जुन छ नि
भने सफल मन्त्री भन्न चाहनुहुन्छ तपाईँ आफूलाई?
सफल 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 जनप्रतिनिधि म।
सफल सांसद? ए सफल सांसद।
हेर्नुहोस् न, तपाईँ अहिले सदनमा तपाईँ हेर्नुहोस्, कोही त्यहाँ जनप्रतिनिधि एमपी छ भने लगातार जित्ने मान्छे एउटा म हो।
ए लगातार।
यदि मैले काम नगरेको भए जनताले नयाँ मान्छे खोज्थेँ, किन खोजेन? मैले काम गरेको काम खोजेको।
हो, योपटक त नयाँको लहर थियो, ट्रेन नै चलेको थियो,
नयाँ लहर ट्रेन चलेको थियो सबैतिर,
त्यहाँ तपाईँ रोक्न सक्नुभयो होइन?
रोक्न सकिएन, जितेर आएन।
जे होस् तपाईँ अरू उम्मेदवारभन्दा फरक हुनु रहेछ होइन, जनप्रतिनिधिको हिसाबले प्रमाणित गरिसक्नु भएको रहेछ होइन त्यो हिसाबले।
धेरै भिन्न छ, धेरै भिन्न छ अरूभन्दा, धेरै भिन्न छ। म
अब पार्टीदेखि लिएर संसद सडकदेखि कानुनमा धेरै भूमिकामा हुनुहुन्छ तपाईँ, सबैलाई अगाडि बढाउन सक्नुहुन्छ नि त होइन?
सक्छु, किन नसक्नु, यसमा दुविधै छैन।
अब जनतालाई के छ त तपाईँले भन्नुपर्ने केही छ?
म पहिलो कुरो त धनकुटाप्रति त्यहाँको जनप्रतिनिधि भएको धनकुटावासी दाजुभाइ दिदीबहिनीलाई के अपिल गर्न चाहन्छु भने, तपाईँहरूलाई मैले शिरमा राखेको छु,
कहिले भुल्ने छैन।
कहिले भुल्ने पनि छैन। तपाईँहरूले दिएको जिम्मालाई सकुशल ढङ्गले सम्पादन गर्नेछु। तपाईँहरूको जे समस्या त्यो समस्यालाई सदनमा दृढ ढङ्गले आवाज उठाउनेछु भनेर धनकुटावासीहरूलाई मै भन्न चाहन्छु। र
जानुभयो धनकुटा?
हप्तामा, हरेक हप्तामा एकचोटि जान्छु म धनकुटा, पुग्नुहुन्छ, भेट्छु म, हरेक कार्यक्रममा सहभागी हुन्छु।
हरेक हप्ता धनकुटा पुग्नुहुन्छ, जनता सबैलाई भेट्नुहुन्छ। ए कति त अब चुनाव जितेपछि फर्केर आउँदैनन् भन्ने गुनासो गर्नुहुन्थ्यो कि जनताले, यसलाई चाहिँ के भन्नुहुन्छ?
मलाई त के भन्नुहुन्छ भने तपाईँ धेरै आउनुभयो, हामीलाई काम गर्नु दिनुहोस् भन्नुहुन्छ, त्यस्तो छ।
हो? ए
र जो जनप्रतिनिधि भएर आएर पनि जनताको बिचमा जानुपर्छ, जनताको अभिमतबाट जितेका जनप्रतिनिधिले जनताको सेवा गर्नुपर्छ।
हजुर। अब साँच्चीकै राष्ट्र मुलुक भने त अप्ठ्यारो स्थितिमा छ, आर्थिक मन्दी छ, व्यापार व्यवसाय ठप्प छ होइन, धेरै कुरा चुनौती छ नि त। यस बेलामा त सबै दलहरू मिलेर सहकारी राष्ट्रिय सहमतिमा आएर गर्नुपर्ने हो, अगाडि बढ्नुपर्ने हो।
अब यो भनिराख्दाखेरि यो सरकारले प्रयत्न पहल गर्नुपर्छ, सबै दललाई लिएर जानु पऱ्यो परेन।
हजुर।
राम्रो कामको निम्ति हामी त सहयोग गर्छौँ, दुविधै भएन। यो सरकारले पहल र प्रयत्न गर्ने हो। हामी प्रतिपक्ष भएको हुनाले बेठिक कामको दृढ ढङ्गले प्रतिवाद गर्ने हो, राम्रो कामको निम्ति सहयोग गरेर जाने
सहयोगमा तपाईँहरू रचनात्मक सहयोग गर्न तयार हुनुहुन्छ होइन?
तयार छौँ त हामीले।
पहिले जस्तो विरोधको लागि सरकार ढाल्ने विकृति गर्ने त्यो खालको हुनुहुन्न होइन?
अब पहिला कोर्स त पुरा भइसक्यो, नयाँ कोर्समा हामी गइसक्यौँ, त्यता नजाउँ कि नजाउँ होइन,
ए अब नयाँ ढङ्गले नयाँ सोचका साथ नयाँ वर्षमा छौँ होइन?
नयाँ वर्ष त्यो ढङ्गले हामी अगाडि
अब फरक तरिकाले मुलुकको राजनीति अगाडि बढ्नुपर्छ होइन?
बढ्नुपर्छ।
जनताले चाहेको नेतृत्व दिनु पर्यो, किनभने अहिले कम्युनिस्ट वामपन्थीहरूमा चाहिँ नेतृत्वको टसल छ के, त्यो काङ्ग्रेसमा पनि छ के अहिलेसम्म, त्यसले गर्दाखेरि खिए पार्टीहरू सिद्धिए भन्ने कुरा हो होइन?
होइन, पार्टी सिद्धेको छैन, विचार राम्रो छ, दृष्टिकोण राम्रो छ होइन।
ए
यो मुलुक बनाउने कुरो हामीसँग विचार भएर सिद्धिएको छैन। एकचोटि चुनाव हार्दै सबै चिज हारियो भन्नु सकिन्छ।
खासमा राजनीति चाहिँ के रहेछ त मान्यज्यू?
सेवा हो, मुलुक बनाउने कुरो सेवा हो, सेवा हो।
सेवा होइन, निष्ठा हो, प्रतिष्ठा हो। त्यो भावले चलेछ त मुलुकको राजनीति, जस्तो तपाईँले सेवा हो भन्नुभयो नि, त्यो लाइनमा त्यो दिशामा छ त मुलुकको राजनीति?
त्यो दिशामा जानुपर्छ, त्यो दिशाभन्दा भिन्न छैन।
दलहरूले त्यो अपनाएका छन्?
त्यो अपनाउने वातावरण बनाउनुपर्छ
त्यो तर्क त छैन नि त होइन?
होइन। तर्क छ, कतिपय कुरो व्यवहारिक कुरो भएन होला कि तर्क छ हामीसँग।
अब जान जाने अन्त्यमा के छ त भन्नुपर्ने?
म के भन्न चाहन्छु भने तपाईँको टेलिभिजन मार्फत अघि पनि मैले भनिसकेँ, सबैजनालाई यो मुलुक बनाउनका निम्ति हामी एकबद्ध भएर जाउँ, यो मुलुकलाई राम्रो ढङ्गले बनाउँ, सबै नेपाली जनतालाई खुसी बनाउँ, सबै नेपाली जनतालाई हाँसिरहने बनाउँ, यो भन्न चाहन्छु।
हजुर। हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
यहाँलाई पनि हार्दिक धन्यवाद छ।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ पूर्व मन्त्री तथा नेकपा एमालेका सांसद हुनुहुन्थ्यो राजेन्द्र राई। उहाँसँग विशेष गरी मुलुकमा अहिले बहुमतको सरकार छ, रासोपा सरकार छ र प्रतिपक्षमा नेकपा एमाले छ। एमाले अब संसद र सडकमा कसरी आफ्नो भूमिका निर्वाह गर्छ र पार्टीभित्र नेतृत्वको बहस पनि चलिरहेको छ, त्यसमा रूपान्तरण हुने सम्भावना कति छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।